सबै नेताहरू जुन छन्, जो पावरमा भएका छन्, जो छैनन् या जुन सामाजिक रूपमा छ, सबैले चिन्ता गर्ने ठाउँ हो। किनभने पुरै विश्वमा राजधानीको सबैभन्दा नजदिक भएको ठाउँमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने हो। दिल्लीमा 4वटा एयरपोर्ट छ अन्तर्राष्ट्रिय एयरपोर्ट, तर इन्दिरा गान्धी मात्र हुन्छ। तर हामी कहाँ के भइराखेको छ भने काठमाडौँमा भ्याइ नभ्याइकन 4-4 घन्टा प्लेन डिले हुन्छ, तर अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनलाई पोखरा, बुटवल, विराटनगरको कुरा गर्छ। मैले अस्ति एउटा कुरा के देखेँ भने मेरो एउटा मित्र गणेश लाटजी चाइनाबाट आइराख्नु भएको थियो। चाइनाबाट आउँदाखेरि काठमाडौँको एयर कन्जेसनले प्लेन ल्यान्डिङ हुन सकेन। त्यो प्लेन कहाँ ल्यान्ड गर्यो तपाईँहरूलाई थाहा सुनेर हाँस्नुहुन्छ, कलकत्तामा गएर ल्यान्ड गरियो र उहाँहरूलाई 8 घन्टापछि फेरि काठमाडौँ ल्याइयो। भनेपछि भ्याइ नभ्याइकन पनि हाम्रो वीरगञ्ज सिमरामा उहाँहरू अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन खोजिराख्नु भएको छैन। यो अलिकता हामीलाई चिन्ताको विषय छ। यहाँ हाम्रो नागेन्द्र चौधरीजी हुनुहुन्छ, शेख चाँद ताराजी हुनुहुन्छ, छोटेलालजी हुनुहुन्छ, हाम्रो रोबरजी हुनुहुन्छ। अस्ति मैले रोबरजीलाई फोन पनि गरेको थिएँ, तर संजोगले उहाँको अफ थियो कि हामीले सिमरा एयरपोर्टलाई अपग्रेड गरेर सिमराबाट हामी कमसेकम पटनासम्म आउने जाने गरौँ। जहाँ तपाईँको मोबिलाइजेसनको बाटो हुँदैन त्यो पथ कहिले पनि प्रगतिमा जान सक्दैन। यो कुरा हामीले मानेर हिँड्नुपर्छ, चाहे त्यो फास्ट ट्र्याक होस्, चाहे 6 लाइन होस्। र अहिले पनि हाम्रो आइसिपी जुन बनिसक्यो त्यसलाई पूर्ण रूपले हामी सञ्चालन गर्न सकेका छैनौँ। बाधा अडचन यति भइसक्यो कि पहिला जुन हामी रेट तिरिराखेका थियौँ त्योभन्दा बढी रेट आइसक्यो। यो हाम्रो लागि चिन्ताको विषय छ। हाम्रो व्यापार यताबाट बुटवल भएर गइराखेको छ। यो हामी सबै नागरिक पर्सा जिल्लाको लागि चिन्ताको विषय हो। अब हामी दीपावली मनाऊ, छठ मनाऊ, 9 वर्ष हाम्रो मनाएर हामी सबैजना शेख चाँद ताराजी हुनुहुन्छ मिलेर एक ठाउँमा बसौँ, कसरी वीरगञ्जको काम गर्न सकिन्छ। र म एकदम हाम्रो नागेन्द्रजीलाई र शेख ताराजीलाई के भन्छु भने सिमरा एयरपोर्ट 100 मिटर बढाउने भन्ने कुरा उठिएको छ। त्यो 100 मिटरले केही पनि हुँदैन, त्यसलाई कमसे कम हामीले 500 मिटर बढाउनुपर्छ। यसको लागि तत्कालै हामी लाग्नुपर्छ, बरु सर्वदलले मिलेर गए तापनि हामी लाग्नुपर्छ। यही भन्दै सबैलाई शुभकामना दिँदै।